नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गर्न नबिर्सिनुहोला। सो आज भने म तपाईहरुलाई नेपालमा विवाह सम्बन्धी विषयको बारेमा जानकारी लिएर आएको छु। सो नेपालमा दोस्रो विवाह गर्न पाइन्छ कि पाइँदैन, के दोस्रो विवाह गैर कानुनी हो त? यही प्रश्नको समाधान लिएर म हजुरहरू समक्ष उपस्थित भएको छु। नेपालमा मुलुकी अपराध संहिता 2074 आउनुभन्दा अगाडि बहुविवाहलाई कसुर भनेर व्याख्या गरिएको थिएन या भनौँ कसुरको रूपमा लिएको थिएन। सो नेपालमा 2074 सालको यो मुलुकी अपराध संहिता आउनुभन्दा अगाडि जुन 2075 सालमा लागू भयो त्योभन्दा अगाडि चाहिँ बहुविवाहलाई क्रिमिनलाइज गरिएको थिएन। त्यसले गर्दाखेरि धेरै महिलाहरू पीडित हुनु पर्यो, पुरुषहरू पीडित हुनु पर्यो, होइन? तर मुलुकी अपराध संहिता 2074 आइसकेपछि नेपालमा बहुविवाहलाई के गरिएको छ भन्दाखेरि गैर कानुनी हो भनेर भनिएको छ। वैवाहिक कसुर, विवाह सम्बन्धी कसुरको रूपमा चाहिँ यसलाई राखिएको छ। सो मुलुकी अपराध संहिता 2074 को दफा 175 मा कुनै पनि विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहेकै अवस्थामा अर्को विवाह गर्न पाइँदैन भनेर भनिएको छ। त्यसै गरी उपदफा 2 मा कुनै पनि पुरुष विवाहित हो भनेर थाहा हुँदाहुँदै कुनै पनि महिलाले उक्त पुरुषसँग विवाह गर्न हुँदैन भनेर भनेको छ। यसको मतलब कुनै पनि पुरुषले चाहिँ वैवाहिक सम्बन्ध कायमै छ र अर्को विवाह गर्यो भने चाहिँ उसले के गरेको भयो त, कसुर गरेको हो भनेर चाहिँ मुलुकी अपराध संहिताले व्याख्या गरेको छ। तर यसमा पनि एउटा विवादित कुरा के हो भने महिलाको बारेमा भनेको छैन। यसमा के भनेको छ भने महिलाले चाहिँ कुनै पनि पुरुष विवाहित हो भन्दा भन्दै चाहिँ त्यो पुरुषसँग विवाह गर्न भएन, सो त्यस्तो गर्यो भने चाहिँ उसले पनि कसुर गरेको हो भनेर चाहिँ व्यवस्था गरेको छ। तर यदि महिलाले चाहिँ आफ्नो वैवाहिक सम्बन्ध कायम भएकै बेला अर्को श्रीमान विवाह गर्यो भने उसलाई चाहिँ सजाय हुने कुरा चाहिँ यस संहिताले चाहिँ राखेको छैन है। यो चाहिँ अब पुरुषहरूको लागि अलिकति डिस्क्रिमिनेट गरेको जस्तो होला, तर अब नेपाली समाज पुरुषहरूले नै धेरै बहुविवाह गरेको भएर यो प्रोभिजन राखेको होला। तर यसमा चाहिँ महिलाको बारेमा पनि महिलाले पनि बहुविवाह गर्नुभयो, के अरे अर्को श्रीमान वैवाहिक सम्बन्ध कायम हुँदाहुँदै अर्को श्रीमान विवाह गर्यो भने चाहिँ उसलाई पनि सजाय हुने व्यवस्था चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। सो नेपालमा चाहिँ यसरी अब कुनै पनि पुरुषले चाहिँ वैवाहिक सम्बन्ध भएकै बेलामा चाहिँ अर्को विवाह या बहुविवाह गर्यो भने वा महिलाले चाहिँ पुरुष चाहिँ विवाहित हो भन्दा भन्दै चाहिँ उक्त पुरुषसँग विवाह गर्यो भने चाहिँ नेपालमा चाहिँ 1 वर्षदेखि 5 वर्षसम्म कैद सजाय र 10,000देखि 50,000 रुपियाँसम्म चाहिँ जरिवाना हुने व्यवस्था गरिएको छ। यसको मतलब बहुविवाह गर्ने व्यक्तिलाई चाहिँ कति वर्ष सजाय भयो भन्दाखेरि 1 वर्षदेखि 5 वर्ष र 10,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था गरेको छ। सो तपाईँहरूले जहिले पनि बहुविवाह गर्न लाग्दै हुनुहुन्छ भने यो भिडियो याद गर्नुहोला, किनकि बहुबिबहा अपराध हो र यो भनेको एउटा महिलामाथि हुने एउटा शोषण हो र पुरुषमाथि पनि हुने शोषण हो यदि महिलाले पनि बहुविवाह गर्नुहुन्छ भने। र यदि कुनै पनि पुरुषले चाहिँ वैवाहिक सम्बन्ध कायम हुँदाहुँदै अर्को विवाह गर्यो, बहुविवाह गर्यो भने चाहिँ उक्त विवाह चाहिँ स्वतः बदर हुन्छ भनेर पनि यही दफामा लेखिएको छ। र 176 मा चाहिँ यदि अब यो बहुबिबहा गर्यो भनेर चाहिँ हजुरले जानकारी प्राप्त गर्नुभएको मितिले 3 महिनाभित्रमा चाहिँ उजुरी दिइसक्नुपर्छ। सो हदम्याद पनि छ। तपाईँहरूले अब आफ्नो श्रीमानले चाहिँ बहुविवाह गर्नुभएको जानकारी प्राप्त गर्नुभयो, थाहा पाउनुभयो भने चाहिँ हजुरहरूले चाहिँ 3 महिनाभित्रमा नजिकको प्रहरी कार्यालयमा उजुरी गर्न सक्नुहुन्छ र सजाय दिलाउन सक्नुहुन्छ, किनभने बहुबिबहा अपराध हो र अपराधीले सजाय प्राप्त गर्नुपर्छ। र यो भिडियो हेर्दै जाँदाखेरि चाहिँ पुरुष पात्रहरूलाई चाहिँ अलिकति डिस्क्रिमिनेट भएको हो जस्तो लागेको होला। यो कुरा चाहिँ मैले पनि पर्सनली अनुभव गरेको छु। इच्छा छ, चाहना छ चाँडै महिलाहरूले पनि बहुबिबहा गर्नुभयो, यानि कि अर्को श्रीमान विवाह गर्नुभयो वैवाहिक सम्बन्ध हुँदाहुँदै भने उहाँहरूलाई पनि सजाय गरिने व्यवस्था गरियोस्। सो आजको लागि भने यो भिडियो यतैतिर मैले इन्ड गर्न चाहेँ। तपाईँहरूलाई यस्तै विषयमा जानकारी चाहनुहुन्छ भने हजुरहरूले मलाई कमेन्ट गर्न सक्नुहुनेछ र नराम्रो टिक्का टिप्पणी भए पनि भन्न सक्नुहुनेछ। म इम्प्रोभाइज गर्ने प्रयास गर्नेछु। सो आजको लागि भने यति नै, धन्यवाद।